कालेबुङ शहरमा 9वटा जोनहरूमा पार्किङ फिस उठाइने गरिएको भए तापनि हालमा दुईवटा स्थानको मात्र अक्सन भएको जानकारी नगरपालिका अध्यक्ष रवि प्रधानले दिएका छन्। आगामी शुक्रबारसम्म अन्य 7वटा स्थानको निम्ति अक्सनको रकम भर्ने समयावधि दिएको पनि उक्त अवधिभित्र रकम नभरे नगरपालिकाले निर्देश जारी नगरेसम्म सम्बन्धित 7वटा क्षेत्रमा पार्किङ गर्दा पैसा नतिर्ने सुझाव पनि उनले दिएका छन्।
साथै पार्किङ अक्सन विषयमा म सूचित गर्न चाहन्छु, जुन प्रकारले हाम्रो पार्किङको निम्ति हामीले अक्सन गरेको थियौँ र 2 वर्षदेखि यता पार्किङहरू जुन प्रकारले उठाइरहेको छ सहरमा, त्यो नगरपालिकाको एउटा टोकन, एउटा टिकट बनाएर चाहिँ आफै आफ छापिएर चाहिँ यो पार्किङहरू उठाउने क्रम भइरहेछ। र 2 वर्षसम्म हामीले पनि आन्दोलनकालमा जुन प्रकारले उहाँहरूले पैसा बुझाएको थियो त्यसले गर्दाखेरि हामीले यसमा छुट दिएको थियौँ भनेदेखि अस्ति भर्खरै हामीले न्यू अक्सन 24 तारिक 6 महिनाको दिन गरेको थियौँ भने र हामीले उहाँहरूको अक्सन बिट चाहिँ 28 तारिकको दिन चाहिँ हामीले पैसा तिर्नुपर्ने जसले चाहिँ अक्सन बिट गरेका हुन्छन् उहाँलाई भनेको थियो। र कालिम्पोङको 9वटा जोनहरूमा जुन प्रकारले हामीले अक्सन गरेको थियौँ र यसमा खालि 9वटामा दुवैजनाले मात्रै जोन 9 र जोन 4ले मात्रै पैसा तिरेको छ। र जोन 4मा आरसी मिन्त्री रोडमा एरिया पर्छ भने अपरघाट हाट बजारदेखि लिएर तपाईँको न्यू अफसपसँग पर्छ र न्यू तपाईँको जोन नम्बर 9मा चाहिँ थाना डाँडादेखि नोभल्टी सिनेमा हलको जुन चाहिँ छ यो उनै दुई जोनले मात्रै पैसा तिरेको छ। र जति पनि पार्किङ गरेर गाडी राख्दैछ, जति पनि बाइकर्सहरू छ, जति पनि गाडी पार्किङ गर्नुहुन्छ, म निवेदन गर्दछु कि उहाँहरूले यो एउटा अक्सन भएपछि पैसा तिरेको छैन र उहाँहरूको हामी अन्तिम भोलिसम्म उहाँहरूले पैसा यहाँ आएर उनीहरूको जुन चाहिँ बिटको रेट छ त्यो तिरेन भनेदेखि चाहिँ तपाईँहरूले न्यू अक्सन नहुन्जेलसम्म चाहिँ जनसाधारणले जो पनि गाडी चलाउनुहुन्छ, जसले पनि बाइकर्सहरू हुनुहुन्छ, तपाईँहरूले अक्सनको यो जुन चाहिँ पार्किङको पैसा नदिने तपाईँहरूलाई म यहाँबाट सूचित गर्न चाहन्छु।